यो हो बजाज पल्सर 220 F 2026 new model, जसमा चाहिँ तपाईँले OBD FI BS6 version engine पाउन सक्नुहुन्छ भने पहिलाको भन्दा फार बेटर इन्जिन भएर आएको छ। साथै यसमा न्यू फिचर्सहरू पनि रहेको छ र प्राइस पनि पहिलाको भन्दा बढेको छ। सो यसमा प्राइसदेखि लिएर यसको फिचर्सहरू के कस्तो छ, ब्रेकिङ पर्फर्मेन्सहरू कस्तो रहेको छ र यो बाइक किन्दा कतिको बेस्ट हुनसक्छ भन्ने विषयमा आजको भिडियोमा हामी जान्नेछौँ। यदि यस्तै बाइकहरूको भिडियो अपडेट हेर्न मनपर्छ भने हाम्रो मोटर प्यासन युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Well, first of all, Bajaj Pulsar 220 F एकदम लेजेन्डरी बाइक रहेको छ। यो लेजेन्डरी बाइकसँगै नेपालमा पल्सर 150 र पल्सर 125लाई पनि 2026 मोडलको साथ बजाज कम्पनीले भित्राइसकेको छ भने पल्सर 220 एफमा तपाईँले एग्रेसिभ डिजाइन र लुक्स देख्न सक्नुहुन्छ। साथै पावर पर्फर्मेन्स एकदम दमदार रहेको छ। यसमा तपाईँले अहिले हाल परिवर्तन भएको यसको ग्राफिक डिजाइनदेखि लिएर यसमा चाहिँ तपाईँले फिचर्सहरूमा पाउन सक्नुहुन्छ, जसमा फुल्ली डिजिटल मिटर आएको छ र फुल्ली डिजिटलमा के के पाउनुहुन्छ त्यो हामी भन्ने नै छौँ। साथै यसमा ब्रेकिङ सिस्टममा फ्रन्टमा एबिएस रहेको छ भने रियरमा चाहिँ तपाईँले एबिएस पाउनु हुँदैन, सेन्सर चाहिँ प्रयोग गरिएको छ। र 220 एफमा के कस्तो फिचर्सहरू रहेको छ र यसको प्राइस कति पर्छ जानौँ है त। बजाज कम्पनीले 2026मा लन्च गरेको मोडल 220 एफमा तपाईँले न्यू ग्राफिक डिजाइन मात्र होइन, यसको इन्जिन पनि चेन्ज भएको देख्न सक्नुहुन्छ, जसमा BS6 FI OBD2 भर्जनको इन्जिन, रिफाइन इन्जिन प्रयोग गरेको छ र पहिलाभन्दा माइलेज तपाईँले यसमा बेटर पाउन सक्नुहुन्छ। सो ओभरअल हेर्ने हो भने यसमा लुक्स र ग्राफिक डिजाइन हेर्ने हो भने पहिलाको भन्दा एकदम फार बेटर रहेको छ, जसमा तपाईँले तिनवटा कलरको कम्बिनेसन देख्न सक्नुहुन्छ, एउटा सिल्भरमा र रेडमा र यसमा चाहिँ ब्ल्याकमा रहेको छ भने तपाईँले यसमा तिन चारवटा कलर पाउन सक्नुहुन्छ। ब्लूदेखि लिएर ग्रे कलर अप्सन नेपालमा उपलब्ध रहेका छन्। बजाज कम्पनीले बजाज 220 एफमा त्यस्तो लुक्स र डिजाइनमा चाहिँ परिवर्तन गरेको छैन। यसमा डिसपोइन्टेड या भनौँ राम्रो कुरा भनौँ, यसमा उही पुरानो हेलोजन प्रोजेक्टर हेडल्याम्प प्रयोग गरेको छ भने डिआरएल पनि तपाईँले हेलोजनमै पाउन सक्नुहुन्छ र यसको टेल ल्याम्प भने तपाईँले एलइडीमा पाउन सक्नुहुन्छ। राम्रो कुरा भनेको फ्रन्टमा सिङ्गल च्यानल एबिएस रहेको छ भने ड्युल डिस्क ब्रेकिङको साथमा नेपालमा उपलब्ध रहेको छ। यसमा टायर तपाईँले ट्युबलेस पाउन सक्नुहुनेछ। बजाज पल्सर 220 F 2026 मोडलमा चेन्ज भएको भनेको यसको इन्जिनको साथै पावर पनि थोरै घटाएको छ बजाज कम्पनीले, जसमा तपाईँले 18 पिएसको चाहिँ म्याक्स टर्क पाउन सक्नुहुन्छ भने म्याक्स पावर चाहिँ यसमा 20 पिएसको रहेको छ र पहिला चाहिँ 21 पिएसको आउँथ्यो भने अहिले चाहिँ त्यसमा घटेको छ र 19 पिएसको म्याक्स टर्क थियो पहिला भने अहिले त्योमा पनि घटाएको छ। सो ओभरअल हेर्ने हो भने यसमा तपाईँले पाउने नयाँ कुरा भनेको यसको साइड लाइट तपाईँले एलइडीमा पाउन सक्नुहुन्छ र यसमा तपाईँले सिट भने उही पुरानो स्प्लिट सिट नै पाउनुहुन्छ र सिट कुसनिङ पनि पहिलाभन्दा बेटर नै रहेको छ। यसमा माइलेजको कुरा गर्ने हो भने कम्पनी क्लेम अनुसार 40देखि 45 किलोमिटर पर लिटर एफआई इन्जिनमा चाहिँ दिन्छ भनेर क्लेम गरेको छ। साथै यसमा नयाँ परिवर्तन भएको भने यसको फिचर्समा हेर्ने हो भने यसको डिजिटल मिटर आएको छ, जसमा एलसिडी डिजिटल मिटर प्रयोग गरिएको छ, जसमा तपाईँले गियर इन्डिकेटर पाउनु हुँदैन, अन्यथा अरू सबै कुराहरू मोबाइल कनेक्टिभिटी, ब्लुटुथ नेभिगेसनदेखि लिएर सबै कुराहरू दिएको छ र यसमा मोबाइल चार्जिङ सकेट पनि कम्पनीले प्रोभाइड गरेको छ। पल्सर 220 एफमा single cylinder two valve DTSI BS6 FI OBD2 version engine प्रयोग गरिएको छ। यसमा रिफाइनेस एकदमै राम्रो रहेको छ। सबैभन्दा राम्रो पक्ष भनेको यसमा ओइल कुल्ड इन्जिन प्रयोग गरिएको छ र यसमा चाहिँ तपाईँले 220 सिसी डिस्प्लेसमेन्ट पाउन सक्नुहुन्छ। साथै यसमा म्याक्स पावर भने 20.9 पिएसको साथमा 8500 आरपिएम रहेको छ भने यसको म्याक्स टर्क 18.55 एनएमको साथमा 7000 आरपिएम रहेको छ। र यसमा चाहिँ तपाईँले एकदमै राम्रो पक्ष भनेको यसको टप स्पिड 130 किलोमिटर पर आवर पाउन सक्नुहुन्छ र फ्युल ट्याङ्क क्यापेसिटी 15 लिटरको रहेको छ भने माइलेज भने पहिलाभन्दा बेटर भएर आएको छ, जसमा तपाईँले 40देखि 45 किलोमिटर पर लिटर पाउन सक्नुहुन्छ अन the highway र कच्चा रोडमा चाहिँ तपाईँले 35देखि 40को रेन्जमा माइलेज पाउन सक्नुहुन्छ। यसमा गियर बक्स कम्पनीले 5 गियर स्पिड बक्स प्रोभाइड गरेको छ भने यस बाइकलाई जस्तोसुकै रोडमा पनि तपाईँले स्मुथली राइड गर्न सक्नुहुन्छ। र यसमा दिएको जुन ब्रेकिङ सिस्टम रहेको छ एबिएस प्लस ड्युल डिस्क, यसले चाहिँ अहिले पहिलाको भन्दा बेटर पर्फर्मेन्स ब्रेकिङमा दिएको छ। पल्सर 220 एफमा चेन्ज नभएको कुरा कम्पनीले प्रयोग गरिरहेको टेलिस्कोपिक सस्पेन्सन उही कन्टिन्यू गरेको छ विथ एन्टी फ्रिक्सन ब्रस, जुन फ्रन्टमा देख्न सक्नुहुन्छ। रियरमा चाहिँ ट्विन सक्स एब्जर्बर नै कन्टिन्यू गरेको छ, जसमा सिट हाइट 795 एमएम रहेको छ भने ग्राउन्ड क्लियरेन्स 165 एमएमको रहेको छ। कर्ब वेट कुरा गर्ने भने पहिलाभन्दा धेरै बढेको छ। यसमा 160 केजीको कर्ब वेट रहेको छ भने कम्पनीले यसमा ट्युबलेस टायर प्रयोग गरेको छ, जसमा तपाईँले 90/90 टायर साइज फ्रन्टमा पाउन सक्नुहुन्छ भने रियरमा 120/80को रहेको छ। एलोय व्हिल बेस भने यसमा उही पुरानो 17 इन्चको प्रयोग गरिएको छ।
बजाज पल्सर 220 एफको कर्ब वेट मात्र नभएर यसको प्राइस बढेको छ। पहिलाभन्दा 20,000 यसको प्राइस नेपालमा लन्च भएसँगै बढेको र अझै पनि बढ्न सक्छ। यसको प्राइस 4,39,900 रुपियाँ रहेको छ भने कार्बोरेटर भर्जनको 4,19,900 रुपियाँ रहेको थियो र BS6 lunch भएसँगै यसको प्राइस बढेको हो। र यसमा तपाईँले कलर अप्सन तिन चारवटा पाउन सक्नुहुन्छ र नेपालमा हाल उपलब्ध भएको चाहिँ ब्लू र रेड रहेको छ भने पछि अन्य भर्जन कलर अप्सन पनि नेपालमा उपलब्ध हुनेछन्। र तपाईँलाई कुनै पनि अरू एक्स्ट्रा कलर मनपर्छ भने तपाईँले नजिकै सोरुम भिजिट गरेर बुकिङ गर्न सक्नुहुनेछ। बजाज कम्पनीले बजाज पल्सर 220मा अझै धेरै परिवर्तन गर्न सक्छ जस्तो मलाई लाग्यो, किनभने यसमा अलिकति डिसपोइन्टेड मलाई लागेको कुरा चाहिँ यसमा उही पुरानो हेलोजन प्रोजेक्टर हेडल्याम्प प्रयोग गरेको छ। एलइडी दिएको भए फार बेटर हुन सक्थ्यो र न्यू ग्राफिक डिजाइनमा चाहिँ कुनै कम्प्रोमाइज गरेको छैन। र साथै यसमा ड्युल च्यानल एबिएस दिएको भए अझै बेटर हुन सक्थ्यो र साथै यसमा गियर इन्डिकेटर दिएको भए त्यो पनि अझै राम्रो अप्सन हुन सक्थ्यो र यसमा ह्याजर्डको अप्सन पनि दिएको भए अझै धेरै राम्रो हुन सक्थ्यो। अन्य फिचर्स वाइज हेर्ने हो भने यसमा इन्जिन क्लिच स्विच अफ पाउनुहुन्छ र यसमा स्लिपर क्लच चाहिँ प्रयोग गरेको छैन, त्यो पनि डिसपोइन्टेड कुरा हो। र यसमा तपाईँले उही पुरानो ब्रेकिङ सिस्टमहरू पाउन सक्नुहुन्छ, त्यस्तो केही चेन्ज भएको छैन। अझ युएसडी सस्पेन्सन दिएको भए अझ फार बेटर हुन सक्थ्यो पर्फर्मेन्समा र यसको जुन सस्पेन्सन एकदम बेटर हुन सक्थ्यो जस्तो लाग्छ। तर कम्पनीले यसमा त्यस्तो कम्प्रोमाइज गरेको देखिन्छ र यसको प्राइस त्यो हुँदाहुँदै पनि बढेको छ। र तपाईँले ओभरअल यसमा चाहिँ के कस्तो लाग्छ कमेन्टमा भन्न सक्नुहुन्छ। यसमा मलाई मन परेको चाहिँ फुल्ली डिजिटल मिटर दिएको छ र साथै यसमा मोबाइल चार्जिङ सकेट दिएको छ र फाइनली यसमा चाहिँ तपाईँले एफआई इन्जिन पाउनुहुनेछ। बजाज पल्सर 220 एफमा कार्बन फिनिसिङमा मडगार्ड, टायर हगर र यसको इन्जिन कभर प्रयोग गरेको छ। कम्पनी फिटेड लेगगार्ड पनि आउने गर्दछ र कम्पनीले यसमा चाहिँ उही पुरानो ह्यान्डल ग्रिप प्रयोग गरेको छ रियरमा, जुन चाहिँ स्प्लिटमा रहेको छ र सिट पनि स्प्लिटमै पाउनुहुन्छ। कम्पनीले यसमा सिङ्गल साइलेन्सर प्रयोग गरेको छ र कम्पनीले यसमा दिएको युनिकनेस मलाई चाहिँ पर्सनली मनपर्ने कुरा चाहिँ यसको मिरर रहेको छ, जुन चाहिँ फोल्डेबलमा आउने गर्दछ। बजाज कम्पनीले बजाज पल्सर 220 एफ लगायत अन्य बाइक तथा स्कुटरमा चाहिँ आफ्नो फाइनेन्सिङ सुविधा पनि उपलब्ध गराएको छ। तपाईँले यसमा 18 मन्थ, 12 मन्थ र 24 मन्थको लागि फाइनेन्सिङ सुविधा 40%, 60%, 50%मा पाउन सक्नुहुन्छ। यदि तपाईँलाई बाइक मनपर्छ या यो बाइक खरिद्ने सोच्नुहुन्छ भने नजिकैको सोरुम गएर या अफिसियल फेसबुक या वेबसाइट मार्फत आफ्नो डिटेल्सहरू दिएर तपाईँले आफूलाई मन परेको बाइक तथा स्कुटर बुकिङ गर्न सक्नुहुन्छ। र यस बाइकलाई तपाईँले टेस्ट राइड गर्न चाहनुहुन्छ भने नजिकैको सोरुममा भिजिट गरेर टेस्ट राइड पनि गर्न सक्नुहुनेछ। बजाज पल्सर 220 एफ तपाईँको लागि बेस्ट अप्सन हुनसक्छ, जसले चाहिँ अन्डर 5 लाखमा 200 सिसीभन्दा माथिको बाइक खोज्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ। र यसमा चाहिँ तपाईँले न्यू ग्राफिक डिजाइन मात्र नभई पुरै इन्जिनहरू पनि एकदमै रिफाइनेस पाउन सक्नुहुन्छ र तपाईँले एकदम एग्रेसिभ पावर पर्फर्मेन्स भएको र एग्रेसिभ डिजाइन भएको बाइक हेर्दै हुनुहुन्छ भने यो बेस्ट अप्सन रहेको छ। ओभरअल हेर्ने हो भने सबै कुरा यसमा राम्रो छ। डिसपोइन्टेड कुराहरू पनि मैले भनिसकेको छु। तपाईँलाई यसमा रहेको प्राइस, यसको पर्फर्मेन्सदेखि लिएर यो नयाँ बाइक मोडल चाहिँ कस्तो लाग्छ कमेन्टमा भन्न सक्नुहुन्छ। यदि आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै मोटर प्यासनलाई हौसला दिन नबिर्सिनुहोला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेटको साथ उपस्थित हुनेछौँ। आजलाई भने म बिदा हुन्छु।